नमस्ते साथीहरू, आज हामीहरू 2081 पुस 30 गतेसम्मको महत्त्वपूर्ण समसामयिकलाई लिएर आइसकेका छौँ। अन्तिमसम्म हेरेर आफ्नो लोकसेवाको तयारीलाई मजबुत बनाउनु होला है त। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, हेनले पासपोर्ट इन्डेक्स 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही आन्सर रहेको छ 101औं स्थान, जसमा सिङ्गापुर चाहिँ पहिलो स्थानमा रहेको छ। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, नेपालको कूटनीतिक इतिहासमा पहिलो महिला राजदूतको पहिचान बनाउन सफल व्यक्तित्व बिन्देश्वरी शाहको निधन कहिले भएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2081 पुस 18 गते। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, बाल गायक सचिन परियारको निधन कहिले भएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2081 पुस 18 गते। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, अम्बेडकर विशिष्ट समाजसेवा पुरस्कारबाट सम्मानित व्यक्तित्व को हुन्? यसको सही आन्सर रहेको छ दीपक विश्वकर्मा। उहाँ चाहिँ धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाको उपप्रमुख हुनुहुन्छ। उहाँले भारतको नयाँ दिल्लीमा सम्पन्न अन्तर्राष्ट्रिय दलित सम्मेलनमा उनलाई सो पुरस्कार प्रदान गरिएको हो। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक कुन वर्षलाई पर्यटन वर्षको रूपमा मनाइयो? यसको सही आन्सर रहेको छ सन् 1998। त्यसैगरी सरकारले 2025 देखि 2035लाई पर्यटन दशकका रूपमा मनाउने तयारी गरेको छ। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, नेपाल पत्रकार महासंघको झन्डै 7 दशकको इतिहासमा पहिलो पटक अध्यक्ष बन्न सफल महिला सञ्चारकर्मी को हुन्? यसको सही आन्सर रहेको छ वरिष्ठ सञ्चारकर्मी निर्मला शर्मा। उहाँ महासंघको 2081 मङ्सिर 28मा सम्पन्न महाधिवेशनले अध्यक्षमा शर्मालाई निर्वाचित गरेको हो। त्यसैगरी महासचिवमा रामप्रसाद दाहाललाई निर्वाचित गरिएको छ। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, 18 वर्षको उमेरमै विश्व चेस च्याम्पियनसिपको उपाधि जित्दै नयाँ कीर्तिमान कायम गर्ने किशोर खेलाडी को हुन्? यसको सही आन्सर रहेको छ गुकेश दोम्बाराज। उनी चाहिँ भारतका हुन्। त्यसैगरी सन् 2024 डिसेम्बरमा सिङ्गापुरमा भएको प्रतियोगितामा उनले सो उपाधि जितेका हुन्। यस पुरस्कारको राशि चाहिँ 25 लाख अमेरिकी डलर रहेको थियो। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङ कार्य कहिले सम्पन्न भएको छ? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2081 पुस 17 गते, जसमा विक्रम सम्वत 2081 वैशाख 28 गतेदेखि सुरु गरिएको ड्रिलिङ कार्य पुस 17मा सकिएको खानी तथा भूगर्भ विभागले जनाएको छ। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, सन् 2024मा नेपाल भ्रमण गर्ने पर्यटक संख्या कति प्रतिशतले वृद्धि भएको छ? यसको सही आन्सर रहेको छ 13%ले। त्यसैगरी सन् 2023मा पर्यटक संख्या चाहिँ 10,14,882 रहेका थिए भने सन् 2024मा 11,47,567 जना रहेका छन्। अब पर्यटक आगमनका हिसाबले प्रमुख राष्ट्रहरूलाई हेरौँ। पहिलो स्थानमा रहेको छ भारत, जसमा 3,17,772 जना पर्यटकहरू नेपाल भ्रमण गर्न आएका थिए भने दोस्रो स्थानमा रहेको छ अमेरिका, जसमा 1,11,216 जना पर्यटकहरू आएका थिए। त्यसैगरी तेस्रो स्थानमा चीन रहेको छ, जसमा 1,01,879 जना आएका थिए भने चौथो स्थानमा बेलायत रहेको छ, त्यहाँदेखि 57,554 जना पर्यटकहरू नेपाल भ्रमण गर्न आएका थिए। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, अमेरिकाको क्यालिफोर्निया स्थित सान फ्रान्सिस्कोमा सम्पन्न गोल्डन चलचित्र अवार्ड 2024मा लाइफ टाइम अचिभमेन्ट अवार्ड कसलाई प्रदान गरियो? यसको सही एन्सर रहेको छ अभिनेता शिव श्रेष्ठलाई। त्यसैगरी उत्कृष्ट चलचित्र चाहिँ पुजार सार्की रहेको छ भने त्यसैगरी उत्कृष्ट अभिनेताको रूपमा अनमोल केसी, जुन चाहिँ चलचित्र फर्की फर्कीदेखि अवार्ड गरिएको छ। त्यसैगरी उत्कृष्ट अभिनेत्री चाहिँ आँचल शर्मा, जुन चाहिँ डिग्री माइलादेखि प्राप्त गरेकी छिन्। त्यसैगरी उत्कृष्ट निर्देशक चाहिँ दिनेश राउत, जुन चाहिँ पुजार सार्की चलचित्रदेखि प्राप्त गरेका छन्। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, सन् 2034 को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना कहाँ हुने भएको छ? यसको सही आन्सर रहेको छ साउदी अरेबिया। त्यसैगरी सन् 2026 को विश्वकप आयोजक राष्ट्रहरू चाहिँ अमेरिका, मेक्सिको र क्यानाडा संयुक्त रूपमा गर्ने भएका छन् भने त्यसैगरी सन् 2030 को विश्वकप आयोजक राष्ट्रहरू चाहिँ तीन महादेशका 6 राष्ट्रहरू रहेका छन्, जसमा युरोप महादेशको स्पेन र पोर्चुगल, त्यसैगरी अफ्रिकाको मोरक्को र दक्षिण अमेरिका महादेशका अर्जेन्टिना, उरुग्वे र पराग्वेमा सञ्चालन हुने भएको छ। त्यसैगरी सन् 2030 मा फिफा विश्वकप फुटबलको आयोजना 100 वर्ष पुगेको अवसरमा फुटबलको उत्सव मनाउन फिफाद्वारा दक्षिण अमेरिकाका 3 राष्ट्रमा पनि खेल आयोजना गरिने भएको छ। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको सही आन्सर रहेको छ माघ 14 गते, जुन चाहिँ विक्रम सम्वत 2081 पुस 16 को मन्त्री परिषदको निर्णय अनुसार सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने भएको छ। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 कहिले स्वीकृत गरिएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2081 पुस 16 गते। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि गरेको छ? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2081 माघ 1 देखि, जुन चाहिँ केन्द्रीय बैंकले 2081 पुस 15 मा निर्देशन जारी गरेको हो। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, त्रिवि स्थापनाको 6.5 दशकको अवधिमा सर्वाधिक बढी विद्यार्थी सहभागी भई दीक्षित भएको दीक्षान्त समारोह कुन हो? यसको सही आन्सर रहेको छ दीक्षान्त समारोह, जुन चाहिँ विक्रम सम्वत 2081 पुस 13 गते सम्पन्न भएको छ, जसमा 14,308 जना विद्यार्थीहरू सहभागी भएका थिए।
50औं।
त्यसैगरी अबदेखि 6-6 महिनामा दीक्षान्त समारोह आयोजना गर्ने पनिकले जनाएको छ। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, नेवा पत्रकार राष्ट्रिय दबुले स्वतन्त्र सेनानी पुरस्कार 2081 कसलाई प्रदान गर्यो? यसको सही आन्सर रहेको छ स्वर्गीय सत्यनारायण बहादुर श्रेष्ठलाई। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, सहकारी ऐनमा भएको नयाँ व्यवस्था अनुसार एकभन्दा बढी प्रदेशमा कार्यक्षेत्र रहेका सहकारीलाई बचतको अधिकतम सीमा कति निर्धारण गरिएको छ? यसको सही आन्सर रहेको छ 50 लाख रुपियाँ, जुन चाहिँ विक्रम सम्वत 2081 पुस 14 मा जारी सहकारी सम्बन्धी नयाँ अध्यादेशमा सो सम्बन्धी व्यवस्था गरिएको छ। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, सरकारले पाँचौं संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले गर्ने निर्णय गरेको छ? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2081 फागुन 16 र 17 गते, जुन चाहिँ काठमाडौँमा सम्मेलन हुने भएको छ। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जदित क्षमता कति पुर्याउने लक्ष्य छ? यसको सही आन्सर रहेको छ 28,500 मेगावाट। त्यसैगरी विक्रम सम्वत 2081 पुस 16 को मन्त्री परिषद बैठकले सो मार्गचित्र स्वीकृत गरेको छ। त्यसैगरी सन् 2035 सम्ममा 15,000 मेगावाट विद्युत भारत, बङ्गलादेश र चीनमा निर्यात गर्ने लक्ष्य राखेको छ। त्यसैगरी उत्पादित विद्युतमा 13,500 मेगावाट विद्युत नेपालमै खपत गर्ने लक्ष्य रहेको छ। त्यसैगरी सन् 2035 सम्ममा भारतमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य रहेको छ। त्यसैगरी सन् 2035 सम्म प्रति व्यक्ति विद्युत खपत 1500 युनिट पुर्याउने लक्ष्य लिएको छ, जसमा हाल नेपालको प्रति व्यक्ति खपत प्रति वर्ष 410 युनिट मात्रै रहेको छ।
त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, नेपालसँग बिप्पा र दोहोरो करमुक्त दुवै सम्झौता भएका मुलुक कुन कुन हुन्? यसको सही एन्सर रहेको छ भारत र मौरिसस। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन कहिले भएको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 20 गते। उहाँको निधन चाहिँ 99 वर्षको उमेरमा भएको हो। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, दक्षिण एसियाकै पहिलो सुरुङ मानिने चुरियामाई सुरुङ मार्ग सर्वसाधारणका लागि कहिले खुल्ला गरिएको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2081 पुस 8 गते। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, 77 जिल्लामै शाखा पुर्याएको निजी क्षेत्रको पहिलो बैंक कुन हो? यसको सही एन्सर रहेको छ ग्लोबल आइएमई बैंक। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, बैंकिङ क्षेत्रको ओस्कार अवार्ड मानिने बैंक अफ the year 2024 अवार्डबाट सम्मानित नेपाली बैंक कुन हो? यसको सही एन्सर रहेको छ सिटिजन बैंक इन्टरनेसनल। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, भारतका पूर्व प्रधानमन्त्री एवं भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता डाक्टर मनमोहन सिंहको निधन कहिले भएको हो? यसको सही एन्सर रहेको छ सन् 2024 दिसम्बर 26मा। उहाँको निधन चाहिँ 92 वर्षको उमेरमा भएको हो। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, कुन राष्ट्रले विश्वकै ठुलो जलविद्युत परियोजना निर्माणका लागि प्रक्रिया अघि बढाएको छ? यसको सही एन्सर रहेको छ चीनले, जुन चाहिँ सन् 2024 दिसम्बरदेखि जलविद्युत परियोजना निर्माणका लागि प्रक्रिया अघि बढाएको छ। त्यसैगरी यो परियोजना यार्लुङ स्याङ्पो नदीको तल्लो भागमा बनाइनेछ। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, कैलालीको चिसापानीमा निर्माण हुने जापा देवी केबल कारको शिलान्यास कहिले गरिएको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2081 पुस 13 गते, जसको लम्बाइ चाहिँ 3.1 किलोमिटर लामो हुनेछ। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, बिजुली माया वनश्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको सही एन्सर रहेको छ कलाकार तथा फिल्मकर्मी निर शाहलाई। त्यसैगरी यस पुरस्कारको राशि चाहिँ 1 लाख रुपियाँ रहेको थियो। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, सरकारले शुल्क लिई धरहरा सञ्चालन गर्ने कार्य कहिलेदेखि थालेको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 9 देखि, जसको विक्रम सम्वत 2081 मङ्सिर 6 को मन्त्री परिषदको निर्णय अनुसार सञ्चालन गरिएको छ। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, CNN को साहसी खेलाडीको सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्तित्व को हुन्? यसको सही एन्सर रहेको छ पूर्णिमा श्रेष्ठ, जसमा उनी 2 हप्तामै 3 पटक सगरमाथाको आरोहण गर्ने संसारकै पहिलो महिलाको कीर्तिमान कायम गरेकी हुन्। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, अमेरिका पूर्व राष्ट्रपति जिम्मी कार्टरको निधन कहिले भएको हो? यसको सही एन्सर रहेको छ सन् 2024 डिसेम्बर 29 मा। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, दक्षिण कोरियामा 179 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भएको हो? यसको सही एन्सर रहेको छ सन् 2024 डिसेम्बर 29 मा। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 मा हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो? यसको सही एन्सर रहेको छ बिजुली कली। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, हाल गोरखापत्र दैनिकबाट प्रकाशन हुने मातृभाषाको संख्या कति पुगेको छ? यसको सही एन्सर रहेको छ 45 वटा, जसमा बाम्बुले राई भाषा 45औं भाषाका रूपमा विक्रम सम्वत 2081 पुस 11 बाट प्रकाशन हुन थालेको हो। त्यसैगरी 44औं भाषा चाहिँ राणा थारू रहेको छ, जुन चाहिँ विक्रम सम्वत 2081 कार्तिक 4 देखि सञ्चालन हुन थालेको हो। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, Ncell women icon ICT award 2024 विजेता व्यक्तित्व को हुन्? यसको सही एन्सर रहेको छ वन्दना शर्मा।
त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, विश्व स्वास्थ्य संगठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्छ? यसको सही एन्सर रहेको छ 50 AQI भन्दा तल हुनुपर्दछ। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले यस वर्ष 2081 को प्रतिभा पुरस्कार कसलाई प्रदान गर्यो? यसको सही एन्सर रहेको छ सान्ध्या सुब्बा सिंहजाङ्गोलाई, जसमा पुरस्कारको राशि चाहिँ रु 1 लाख रुपियाँ रहेको थियो। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, घरेलु क्रिकेटको सबैभन्दा ठुलो प्रतियोगिता नेपाल प्रिमियर लिग NPL को उपाधि जित्न सफल टिम कुन हो? यसको सही एन्सर रहेको छ जनकपुर बोल्ट्स, जसमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराएर NPL को उपाधि हात पारेको छ। त्यसैगरी NPL का विस्तृत जानकारीलाई हेर्दाखेरि NPL को सञ्चालन मिति चाहिँ विक्रम सम्वत 2081 मङ्सिर 15 देखि पुस 6 गतेसम्म सञ्चालन भएको हो। त्यसैगरी NPL को सञ्चालन चाहिँ त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानभित्र भएको हो। त्यसैगरी NPL को आयोजक चाहिँ नेपाल क्रिकेट संघ अर्थात् क्यान रहेको थियो। त्यसैगरी NPL को टिम संख्या चाहिँ 8वटा रहेको छ भने NPL को संस्करण चाहिँ प्रथम रहेको छ, जसमा विजेता चाहिँ जनकपुर बोल्ट्स रहेको छ भने उपविजेता चाहिँ सुदूरपश्चिम रोयल्स रहेको छ। त्यसैगरी उद्घाटन खेल चाहिँ विराटनगर किङ्स र जनकपुर बोल्ट्सले गरेका थिए। त्यसैगरी सर्वोत्कृष्ट खेलाडी चाहिँ सैफ अली जैब भएका छन् भने उत्कृष्ट नेपाली खेलाडी चाहिँ दिपेन्द्र सिंह ऐरी भएका छन्। त्यसैगरी सर्वोत्कृष्ट बलर चाहिँ ललित राजवंशी भएका छन् भने सर्वोत्कृष्ट ब्याटर चाहिँ लाहिरु मिलान्था भएका छन्। त्यसैगरी इनर्जेटिक खेलाडी चाहिँ जिमी निसम भएका छन् भने इमर्जिङ खेलाडी चाहिँ विपिन शर्मा रहेका छन्। त्यसैगरी उत्कृष्ट प्रशिक्षक चाहिँ पुबुडु दशनायके रहेका छन् भने फेयर प्ले अवार्ड चाहिँ लुम्बिनी लायन्सले प्राप्त गरेको छ। अब NPL मा कसले के पुरस्कार पायो भनेर हेरौँ, जसमा विजेता जनकपुर बोल्ट्सले 1 करोड 10 लाख प्राप्त गरेको छ भने त्यसैगरी उपविजेता सुदूरपश्चिम रोयल्सले 51 लाख प्राप्त गरेको छ। त्यसैगरी तेस्रो स्थान प्राप्त गरेको कर्णाली याक्सले 25 लाख प्राप्त गरेको छ। त्यसैगरी चौथो स्थान प्राप्त गरेको चितवन राइनोजले 15 लाख प्राप्त गरेको छ। अब कुन खेलाडीले के पुरस्कार पायो भनेर हेरौँ, जसमा दिपेन्द्र सिंह ऐरीले ओमोडा इभी कार प्राप्त गरेका हुन्। त्यसैगरी ललित सिंह राजवंशीले 6 लाख रुपियाँ र मोटरसाइकल प्राप्त गरेका छन्। त्यसैगरी सैफ अली जैबले 5 लाख रुपियाँ प्राप्त गरेका छन्। त्यसैगरी विपिन शर्माले 50,000 नगद रुपियाँ र 10 लाख बराबरको छात्रवृत्ति प्राप्त गरेका छन्। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, सिरियामा संक्रमणकालीन सरकार प्रमुखको रूपमा कसलाई चयन गरियो? यसको सही एन्सर रहेको छ मोहम्मद अल बशीरलाई, जुन चाहिँ सन् 2024 डिसेम्बर 10 मा चयन गरिएको हो। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, स्ट्यान्डर्ड चार्टर्ड बैंक नेपालको प्रमुख कार्यकारी अधिकृत अर्थात् CEO मा नियुक्त हुने पहिलो नेपाली को हुन्? यसको सही एन्सर रहेको छ गोरख राणा, जुन चाहिँ सन् 2025 जनवरी 1 देखि लागू हुने भएको छ। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, झापाको दमकमा निर्मित 18 तले दमक भ्यू टावर अथवा बिजनेस कम्प्लेक्सको उद्घाटन कहिले भएको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 23 गते, जसको निर्माण लागत चाहिँ 1 अर्ब 63 करोड 54 लाख रुपियाँ रहेको छ। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, मेजर लिग सकर MLS को सर्वोत्कृष्ट खेलाडी 2024 को अवार्ड जित्ने खेलाडी को हुन्? यसको सही एन्सर रहेको छ लियोनेल मेस्सी। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, अफ्रिकी वर्ष खेलाडी 2024 घोषित हुन सफल खेलाडी को हुन्? यसको सही एन्सर रहेको छ एडेमोला लुकम्यान, उहाँ चाहिँ नाइजेरियाका हुन्, जुन चाहिँ सन् 2024 डिसेम्बरमा प्राप्त गरेका हुन्। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, रमेश विकल व्यङ्ग्यमय पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको सही एन्सर रहेको छ नृत्य शास्त्री भैरव बहादुर थापालाई। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वार्ड घोषणा कहिले गरिएको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2081 भदौ महिनामा। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठानले दैवज्ञ विशिष्ट श्रेष्ठ सम्मानबाट कसलाई सम्मानित गर्यो? यसको सही एन्सर रहेको छ गीतकार कालीप्रसाद रिजाललाई, जसमा पुरस्कारको राशि चाहिँ 55,555 रुपियाँ रहेको थियो। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, काठमाडौँ महानगरका पहिलो मेयर प्रेमलाल अर्थात् पीएल सिंहको निधन कहिले भएको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2081 पुस 1 गते। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, भूपी काव्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको सही एन्सर रहेको छ साहित्यकार असफल गौतमलाई। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, नेपाल बैंकर सङ्घको अध्यक्षमा कसलाई चयन गरियो? यसको सही एन्सर रहेको छ सन्तोष कोइरालालाई, जुन चाहिँ विक्रम सम्वत 2081 पुस महिनामा चयन गरिएको हो। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, फिफा सर्वोत्कृष्ट खेलाडी 2024 कसलाई घोषणा गरियो? यसको एन्सरलाई हेर्दाखेरि पुरुषतर्फ भिनिसियल जुनियर र महिलातर्फ आइताना बोनमतीलाई प्रदान गरिएको छ। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जिती कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? यसको सही एन्सर रहेको छ मिजान लोपेज, उहाँ चाहिँ क्युबाका हुनुहुन्छ। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने श्रेष्ठ को को हुनुहुन्छ? यसको सही एन्सर रहेको छ सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी। हस्त आजलाई यति नै। यस्तै लोकसेवासँग सम्बन्धित नयाँ नयाँ अपडेटको लागि हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला है त।